जो सबैजनालाई जय मसीह।
जय मसीह हजुर।
धेरै समयको बादमा फेरि पनि भेट्ने मौका पाएँ है तपाईँहरूसँग, एकदमै प्रभुको अनुग्रहमा। अनि प्रभुलाई विशेष धन्यवाद भन्न चाहन्छु यो समयमा, र यहाँहरू सबैजनालाई पनि एकदमै धन्यवाद, फेरि पनि भेट्ने मौका पायौँ हामी। अनि आज विशेष गरी अब हाम्रो हिस्ट्री अफ इजरायलको चाहिँ पहिलो क्लासेस भएको कारणले गर्दा आज हामी परिचयबाट अगाडि जानेछौँ। विशेष गरी यो समयमा हाम्रो मित्रहरूलाई कतिजनालाई कुर्नुपर्ने हुनसक्छ, अनि उहाँहरूलाई पनि हामी कुरेर एकछिन 2-4 मिनट बसेर जानेछौँ र त्यो बिचमा चाहिँ हामी प्रार्थना गरौँ है। हामीमध्ये कोही कसैले एकजनाले प्रार्थना गरिदिनुहोस् न। ल, कोहीजना अगाडि बढ्नुहोस् त, एकजना।
सबैजनालाई जय मसीह। हामी हवस् प्रार्थना गरौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले हामीलाई रात सुरक्षा अनि आफ्नो निगाह दिनुभयो यो सुन्दर बिहानी, अनि हामीलाई नयाँ आयु दिनुभयो प्रभु, र नयाँ सुन्दर दिन सुन्दर समयको लागि धन्यवाद दिन्छु प्रभु। आजको क्लासलाई तपाईँको हातमा राख्दछौँ, विशेष गरेर सरलाई तपाईँको हातमा राख्दछौँ र प्रभु हामी जे जतिजना विद्यार्थीहरू जोडिएका छौँ र जोडिँदैछौँ प्रभु, सबैको साथमा तपाईँ रहनुहोस्। पढाउने र पढ्ने सबैको साथमा तपाईँ रहनुहोस्। अनि प्रभु हामीलाई बुझ्ने त्यो मन अनि हृदयहरू दिनुहोस् प्रभु। कुनै पनि दुष्टको बाधा अवरोधहरू नभएको होस् भन्ने म प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ प्रभु। जे जतिजना जोडिन सक्नुभएको छैन उहाँहरूको साथमा तपाईँ रहनुहोस्। उहाँहरूको पनि टेक्निकल कुराहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन।
माफ गर्नुहोस्, मेरो एकछिन यो ल्यापटप बन्द भयो कि यो चिसोले हो कि ब्याट्रीले अलिकति ड्रेन भएन जस्तो लाग्यो, र पनि म तपाईँहरूको बिचमा आइपुगिसकेको छु। फेरि पनि म तपाईँहरूसँग जोइन हुन्छु यो विषयमा। विशेष गरी आज हामी इजरायलको विषयमा, इजरायलको ऐतिहासिक कुराको विषयमा हेर्दैछौँ। अनि इजरायलको उत्पत्ति कसरी भयो, अनि कसले गर्यो, अनि यसको मूलधारहरू के के हुन् भनेर परमेश्वरको वचनबाट हेर्ने प्रयास गर्दैछौँ। अनि विशेष गरी अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको उद्देश्य अनि योजना केमा छ भन्ने कुराहरू पनि यस पुस्तक पढ्दै जाँदाखेरि पनि हामी थाहा गर्न सक्छौँ है। त्यो भएर आज हामी यो विषयलाई अलिकति हेर्नेछौँ। अनि परमेश्वरले सायद तपाईँ हामीलाई यस क्षेत्रमा यो कारणले पनि हामीलाई धेरै आशिष दिन सक्नुहुन्छ। यो तपाईँ हामी बाइबल अध्ययन गर्दै हामी यो इजरायलको इतिहासमा हेर्न जाँदै क्रममा विशेष गरी तपाईँ हामीलाई कति कुरा चाहिँ यसबाट धेरै कुराहरूको जानकारीहरू हुनसक्छ र कति कुरा तपाईँ हामीलाई पहिला नै जानकारी भइसकेको पनि हुनसक्छ। र पनि हामीसँग केही भाग भाग गरेर हामीले यसलाई 10वटा भागमा भाग लगाएका छौँ। यो हिस्ट्री अफ इजरायललाई अर्थात् इजरायलको इतिहासलाई चाहिँ हामीले तपाईँहरूले स्केड्युलहरू पाइसक्नु भएको होला। अनि यसको चाहिँ कतिखेरसम्म सकिन्छ अनि एक्जामहरूको विषय सबै कुरा तपाईँहरूले पाउन सक्नुभएको हुनसक्छ। त्यसैले आज चाहिँ हामी विशेष गरी यो इजरायलको इतिहासको विषयमा हामी हेर्न सुरुवातमा जाँदै गर्दाखेरि हामी सबैलाई थाहा भएकै कुरा पनि हो र कतिजनालाई थाहा नभएको कुरा पनि हुनसक्छ, किनकि कतिजना हामी विश्वासमा पुरानो पनि हुनसक्छ, चर्च मण्डली जानुभएको कतिजना नयाँ पनि हुनसक्छ। तर आज चाहिँ म तपाईँहरूको बिचमा केही सुरुवातका केही कुराहरू बताउन चाहन्छु। विशेष गरी परमेश्वरको इतिहासमा इजरायलको कथा वा घटना एक अनुपम यात्रा हो, जसले मानव जातिको उत्पत्तिबाट सुरु भएर एक राष्ट्रको जन्मसम्म पुग्छ है। अब यो संसारको सृष्टि मात्र नभएर सृष्टि पछाडि परमेश्वरले पृथ्वीलाई सृष्टि गर्दै गर्दा अनि त्यस पछाडि गएर त्यो पहिलो जाति दोस्रो जाति हुँदै गर्दा अर्थात् त्यहाँनिर भएका ती आदमदेखि तल घटनाहरू मानिसहरूको वृद्धिकरण हुँदै गर्दाखेरि छुट्दै जाँदा सबै कुराहरू हुँदै गर्दाखेरि परमेश्वरले एउटा जातिको चाहिँ सुरुवात गर्नुभएको हामी देख्न सक्छौँ, जसलाई हामी उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था अर्थात् यो 5वटा पुस्तकमा लेखिएको पनि हामी पाउन सक्छौँ। उहाँहरूको इतिहासहरू हामी त्यहाँ पाउन सक्छौँ। तर विशेष गरी इजरायल भन्ने जाति चाहिँ हामीले उत्पत्तिको पुस्तकबाटै सुरुवात गरेको हामी देख्न सक्छौँ।
जसले मानव जातिको उत्पत्तिबाट सुरु भएर एक राष्ट्रको जन्मसम्म पुग्छ। यो प्रारम्भिक समय जसलाई बाइबलको उत्पत्ति र प्रस्थान पुस्तकहरूले वर्णन गरेका छन्, परमेश्वरको प्रतिज्ञा, विश्वासको परीक्षा र मुक्तिको कथालाई समेट्छ। यो समयले देखाउँछ कि कसरी एक व्यक्तिबाट सुरु भएको यात्रा लाखौँको राष्ट्रमा परिणत भयो। यस भागमा हामी इजरायल नामको उत्पत्ति, पूर्वजहरूको समय, मिश्रमा बसाई र प्रस्थान तथा मोसाको नेतृत्वमा प्रतिज्ञा गरिएको देशतर्फको यात्रालाई विस्तारमा अध्ययन गर्नेछौँ है। यो हिस्ट्री अफ इजरायलमा चाहिँ हामी विशेष गरी परमेश्वरले कसरी एउटा व्यक्तिबाट कसरी मानिसहरूको वृद्धि गराउनु भयो, अनि मानिसहरूको वृद्धि सँगसँगै राष्ट्रहरूको वृद्धि भयो, अनि त्यो राष्ट्रहरूको सबैको वृद्धि हुँदै गर्दा अनि परमेश्वरले कसरी इजरायल भन्ने देश दिनुभयो, अनि त्यहाँको नेतृत्व गर्नलाई र त्यो जातिहरूको बिचमा कस्तो कस्तो घटनाहरू घट्यो भन्ने कुराहरूको विषयमा हामी केही हेर्नेछौँ। मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैजना यी जानकारीहरूसँग कहीँ न कहीँ कतै जानकार चाहिँ हुनुहुन्छ। अब हामी जाउँ विशेष गरी इजरायल भन्ने देशको नाउँको कसरी उत्पत्ति भयो भन्ने कुराहरूमा है। सायद तपाईँहरू कतिजनालाई थाहा हुनसक्छ र पनि म तपाईँहरूलाई दोहोऱ्याइदिन्छु। इजरायल नामको उत्पत्ति परमेश्वर र मानिस बिचको एक गहन भेटघाटबाट सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ? इजरायलको नाम चाहिँ यत्तिकै कुनै एउटा व्यक्तिले राखिएको होइन। परमेश्वर र एकजना व्यक्तिको भेट हुन्छ अनि त्यहाँ चाहिँ उनीहरूको फाइट पर्छ अथवा सङ्घर्ष हुन्छ। अनि त्यो सङ्घर्षको नाम नै के, अर्थ नै के हो भन्नु पर्दाखेरि चाहिँ विशेष गरी इजरायल पर्छ। यो नामले परमेश्वरसँग सङ्घर्ष गर्ने वा परमेश्वरले शासन गर्नेको अर्थ बोकेको हुन्छ। इजरायल नामको अर्थ के रहेछ? परमेश्वरसँग सङ्घर्ष गर्ने वा परमेश्वरले शासन गर्ने भन्ने बुझिन्छ, जसले इजरायल राष्ट्रको पहिचानलाई परिभाषित गर्छ। कुन राष्ट्रलाई रहेछ? इजरायललाई परिभाषित गर्छ। यो हामीले उत्पत्तिको पुस्तकको 32 अध्यायमा वर्णन गरिएको घटनामा पाउन सक्नेछौँ। याकुब एकदमै चतुर व्यक्ति थियो। उसको दाइ एसाव पनि थियो। विशेष गरी याकुब अब्राहमका नाति थिए र इसहाकका छोरा। एउटा धूर्त है, एकदमै चलाखो, अब चनाखो भन्छ कि के भन्छ, त्यस्तो किसिमको एउटा धूर्त मानिस थिए। परमेश्वरले उनलाई परिवर्तन गर्नुभयो। उनले आफ्ना जुम्ल्या भाइ एसावको जन्म अधिकार र पिताको आशिष चोरेर लिइसकेका थिए। एकदमै धूर्त भएको कारणले गर्दा आफ्नो दाजु एसावलाई झुकाएर अनि पितालाई झुकाएर ज्येष्ठ अधिकार खोसेर हिँडेको मानिस थिए। उत्पत्ति 25देखि 34सम्म र 25को 29देखि 34सम्म र 27 अध्यायमा हेऱ्यो भने उसले आफ्नो दाजुको अधिकार खोसेर हिँडेको हामी देख्न सक्छौँ। तर यही क्रममा नै उसले एसावलाई क्रोधित बनाएर याकुबलाई आफ्ना जीवन बचाउन लाबानको घरबाट फर्किने क्रममा पेनियल नदीको किनारामा पुग्नु पर्यो। अब के भयो त? दाजु रिसाउनु भयो। दाजु रिसाए पछाडि दाजुको ज्येष्ठ अधिकार खोसिहाल्यो अनि रिसाएपछि ऊ भागेर जान्छ, भागेर जान्छ, अब दाइले उसलाई मार्छ भनेर। अनि त्यो समयमा चाहिँ उसले लाबानको घरबाट फर्किने क्रममा चाहिँ पेनियल नदीको किनारामा ऊ पुग्नु। अनि त्यही राति ऊ एक्लै थियो अनि हिँड्दै थिए, बस्दै थिए। अनि त्यो समयमा एउटा दूत है, जसलाई हामी परमेश्वर पनि भन्न सक्छौँ, अचानक एउटा व्यक्ति अर्थात् परमेश्वर उसले भेट गर्छ। अनि त्यस पछाडि उनीहरूको कुस्ती त्यहाँ सुरुवात हुन्छ। एउटा बाटोमा दुईजनाको भेटघाट हुन्छ अनि त्यहाँनिर कुस्ती त्यहाँ सुरुवात भएको हामी देख्न सक्छौँ। उत्पत्ति 32को पद 26लाई एकजनाले पढिदिनु न, 26देखि 28सम्म पढिदिनुहोस् त। यो घटनालाई अलिकति हामी हेरौँ।
25देखि 26सम्म। हुन्छ, धन्यवाद। 25मा यस्तो लेखेको रहेछ, यी व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोएर उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। 26मा तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदेउन्जेल म तपाईँलाई जान दिन्न। 27मा उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। 28मा त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजय भयौ।
आमेन। यहाँ हेर्नुहोस् त कस्तो असल कुरा। इजरायल भन्ने नाम चाहिँ कसरी आइपुगेको रहेछ, इजरायलको उत्पत्ति चाहिँ के रहेछ भने, विशेष गरी त्यो व्यक्ति अर्थात् याकुब परमेश्वरको दूत अर्थात् परमेश्वरसँग त्यो बाटोमा लडाइँ गरेको हुन्छ, अर्थात् उसलाई जानै दिँदैन। अनि जानै नदिइसके पछाडि उसले के भन्छ भने, जुन दूतले चाहिँ भन्नुहुन्छ, सोध्नुहुन्छ, "तेरो नाम के हो?" अनि याकुब। अनि त्यसो भएदेखि याकुब चाहिँ अलिकति आशिष चोर्ने नामबाट आएको थियो, अलिकति नमिठो नाम थियो। तर परमेश्वरले उसलाई भन्नुहुन्छ, "आजदेखि चाहिँ तिमी याकुब होइन, आजदेखि तिमी इजरायल हुनेछौ" है। अनि इजरायल भन्ने नाम चाहिँ उहाँलाई दिएको छ। अनि यसले चाहिँ यो नामको अर्थ चाहिँ परमेश्वरसँगको लडन्त भनेर हामी अथवा सङ्घर्ष भनेर हामी बुझ्न सक्दछौँ। हामी सबैले बुझ्यौँ है, इजरायलको अर्थ चाहिँ परमेश्वरसँग सङ्घर्ष। अनि यो नाम पाउनुको कारण चाहिँ के रहेछ? परमेश्वरको दूतसँग उसले रातभरि लडाइँ गरेको र जान नदिएको, मलाई आशिष नदिएसम्म तपाईँ जानु पाउनुहुन्न भनेर भनेको, किनभने उसलाई मार्न लागेको थियो, होइन? उसको दाजुहरूले चाहिँ उसलाई भेट्यो भने मार्छु भनेर ज्यान बचाउन हिँडेको थियो। तर उसले जब परमेश्वरको दूत भेट्छ, अब चाहिँ मलाई आशिष दिनुहोस् भनेर उसले एकदमै जिद्दी गरेको चाहिँ हामी देख्न सक्दछौँ। अनि त्यसै कारणले गर्दा उसको नाम चाहिँ इजरायल राख्यो। अब उपरान्त तिम्रो नाम याकुब होइन, तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्‍यौ अनि विजय पनि भएको हामी देख्न सक्छौँ। एकदमै ठुलो भिडन्त रहेछ यो। स्वर्गदूत अर्थात् परमेश्वरको दूतसँग लडाइँ गरेर पनि विजय प्राप्त गरेको व्यक्ति चाहिँ याकुब, जसले आशिष लिएरै छोड्यो। दाजुको उत्तराधिकार अर्थात् ज्येष्ठ अधिकार त लिएर आयो नै, यति मात्र नभएर अरू कुरा पनि ल्याएको हामी देख्न सक्छौँ। यो नाम परिवर्तनले याकुबको जीवनलाई रूपान्तरण गर्यो। याकुबले छल गर्नेको अर्थ बोकेको थियो। याकुबको अर्थ चाहिँ के रहेछ? छल गर्ने है, छल गर्ने थियो, अर्थात् उसले झुक्काएर लिएर आएको थियो है। तर अब के भयो भन्नु पर्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरले आशिषमा परिणत गर्नुभयो। तर इजरायलले सङ्घर्ष र विजयको सन्देश दिन्छ। यो घटनाले इजरायल राष्ट्रको आदर राख्यो, एक यस्तो राष्ट्र जसले परमेश्वरसँग सङ्घर्ष गर्दै अगाडि बढ्छ, तर अन्तमा आशिष प्राप्त गर्छ। अब इजरायलको नामको अर्थ र काम चाहिँ के रहेछ त? अब उसले परमेश्वरको तर्फबाट मानिसहरूसँग सङ्घर्ष गर्छ, गर्छ, अझै गर्छ, तर अन्तिममा चाहिँ उसले विजय प्राप्त गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले यस ठाउँबाट थाहा पाउन सक्छौँ। पेनियल नामक त्यो स्थानले पनि यो भेटघाटको महत्त्वलाई बढावा दिन्छ। यसपछि याकुबले 12 छोराहरूबाट इजरायलका 12 जातिहरूको स्थापना गरे, जसले राष्ट्रको संरचना बनाए। एकजना व्यक्ति थियो जसले परमेश्वरसँग लडाइँ गर्यो, तर अन्तिममा आएर उसले के गर्यो त भन्नु पर्दाखेरि हामीले देख्न सक्छौँ कि उसको 12वटा सन्तान भयो। अनि त्यो, हाम्रो विशालजीको माइक चाहिँ म्युट गर्नुहुन्छ क्या हो? ल, हुन्छ, thank you. परमेश्वरको मुहार, अनि परमेश्वरले चाहिँ उसलाई लडाइँबाट विजय दिनु भइसके पछाडि उसले के गर्छ त? अब 12वटा सन्तान जन्मायो, अनि त्यो जातिहरू नै आज राष्ट्रको संरचना भयो, अनि जुन राष्ट्रलाई चाहिँ आज इजरायल भनेर हामी चिन्ने गर्दछौँ। अनि यसरी नै त्यहाँनिर राष्ट्रहरू निर्माण भएको हामी देख्छौँ। इजरायल भन्ने राष्ट्र निर्माण भएको हामी देख्न सक्छौँ। इजरायल नामको यो उत्पत्ति केवल व्यक्तिगत कथा होइन, यो परमेश्वरको प्रतिज्ञासँग जोडिएको छ। अब्राहमलाई दिएको प्रतिज्ञा, तँबाट एक महान राष्ट्र बन्नेछ है। उत्पत्ति 12को 2मा हामी हेऱ्यौँ भनेदेखि म तँलाई आशिष दिनेछु भनेर कुरा गर्नुभएको छ है। अनि त्यो भएको कारणले गर्दाखेरि अनि त्यो आशिष चाहिँ त्यो एउटा जातिलाई मात्र नभएर त्योभन्दा संसारको सबै जातिको लागि पनि हामी देख्न सक्दछौँ। अघि पढ्नु भएको भन्दा अरू कसैले एकजना पढिदिनुहोस् न, उत्पत्ति 12को 2 र 3। उत्पत्ति 12को 2 र 3।
उत्पत्ति 12को 2 र 3। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। 3। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन।
धन्यवाद। यहाँ हेर, कस्तो आशिषको कुरा के रहेछ। आफ्नो देश छोडेर आएका व्यक्तिलाई परमेश्वरले यस्तो कुरा गर्दै हुनुहुन्छ, अनि तँद्वारा चाहिँ एउटा जाति खडा गर्नेछु, एउटा राष्ट्र बनाउनेछु, अनि तँद्वारा नै पृथ्वीको सबै आशिष पाउनेछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ है। अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्नुपर्दा, इजरायल नाम आउँदै गर्दा यो त अब्राहमलाई दिएको आशिषको कुरा अर्थात् आशिषसँग जोडिएको कुरा रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि अब्राहमलाई आशिष 3 पदमा कस्तो कुरा दिनुभएछ भन्नुपर्दाखेरि आफ्नो जाति, आफ्नो वंशलाई मात्रै होइन, आफ्नो राष्ट्र त दिने छँदैछ, त्यति मात्रै होइन, तर उहाँद्वारा चाहिँ पृथ्वीको अन्तिम छेउसम्म पनि आशिष पुग्ने र आशिषको मूल चाहिँ हुने भन्ने कुरा हामी त्यहाँ देख्न सक्दछौँ। अनि यसबाट हामी कुरा प्रष्ट के कुरा बुझ्न सक्दछौँ भन्नुपर्दा अब्राहमलाई दिएको आशिष नै आज तपाईँ र हामीले पाएको मुक्ति हो है। किनकि त्यहाँनिर हेऱ्यो भनेदेखि इजरायललाई परमेश्वरले चुन्नुभएको देख्छ अनि इजरायललाई परमेश्वरको जातिहरू भनेर हामी चिन्छौँ, तर इजरायलद्वारा पाउने चाहिँ हामीहरू। त्यहाँनिर अब्राहमलाई दिएको आशिष चाहिँ के रहेछ त? तँद्वारा नै पृथ्वीका सारा कुलले आशिष पनि पाउनेछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अब त्यो समयमा कस्तो किसिमको कुराहरू थियो भन्ने कुरा अब हामी हेर्नेछौँ। पूर्वजहरूको समयमा इजरायलको आध्यात्मिक र सांस्कृतिक आधार हो, जसलाई बाइबलको उत्पत्ति पुस्तकको 12 देखि 50 अध्यायसम्म वर्णन गरिएको छ। यो अवधि परमेश्वरको एकतर्फी प्रतिज्ञा र मानिसको विश्वासको परीक्षालाई उजागर गर्दछ, जसले एक साधारण परिवारलाई ठूलो राष्ट्रमा परिणत गर्ने यात्रालाई चित्रित गर्दछ। अब्राहम, इसहाक र याकुब यी तीन मुख्य पूर्वज हुन् जसलाई परमेश्वरले मेरा मित्र भनेर सम्बोधन गर्नुभयो। यो समयले देखाउँछ कि ईश्वरीय योजना मानवीय कमजोरीहरू भए अनि धूर्तता, सन्देहलाई पनि समावेश गर्दछ, तर विश्वासको माध्यमबाट प्रतिज्ञा पुरा हुन्छ। अब्राहमको आज्ञाकारिता, इसहाकको धैर्य र याकुबको रूपान्तरणले विश्वासको मोडल दिन्छ। यो समयले इजरायललाई कनानको प्रतिज्ञा गरिएको भूमिमा स्थापित गर्दछ, जसले पछि मिश्रको दासत्व र प्रस्थानको आधार तयार पार्छ। यस लेखमा यी पितृपुरुष अर्थात् पूर्वजहरूको जीवन, परीक्षा र प्रतिज्ञाको निरन्तरतालाई हामी विस्तार रूपमा हेर्ने नै छौँ। अब यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि विशेष गरी अब्राहम, इसहाक र याकुबमा कसरी परमेश्वरले काम गर्नुभयो अनि उहाँहरूले कसरी अगाडि बढाउनु भयो र इजरायल भन्ने देश कसरी निर्माण भयो र उनीहरू पछि गएर कस्तो सङ्घर्षमा पर्यो भन्ने कुराहरू चाहिँ हामी बिस्तारै हेर्दै जानेछौँ है। उत्पत्तिको पुस्तक 12 देखि 50 सम्ममा यी कुराहरूलाई, यी घटनाहरूलाई हामी देख्न सक्दछौँ। 12 देखि अगाडिको घटनाहरू छुट्टै छ, तपाईँहरूलाई थाहा छ। त्योभन्दा अगाडि जलप्रलय भयो। जलप्रलयभन्दा अगाडि आदम र हव्वा थियो र मानिसहरूको वृद्धि हुँदै गयो र मानिसहरूको उपद्रव बढ्यो। परमेश्वरले मन नपर्ने कामहरू गरेको कारणले गर्दा परमेश्वरले त्यस ठाउँबाट उनीहरूलाई जलप्रलयद्वारा धेरैलाई हटाउनु भएको हामी देख्न सक्छौँ। र त्यस पछाडि 11 अध्यायमा आइसकेपछि मानिसहरूले विभिन्न छरपष्ट हुने समयहरू आयो, परमेश्वरबाट टाढा हुने। त्यस पछाडि गएर 12 अध्यायमा आउँदाखेरि त्यो छरपष्ट भएकै व्यक्तिहरूबाट परमेश्वरले यहाँनिर अब्राहमलाई बोलाउनु भएको, बोलावट गर्नुभएको हामी देख्छौँ। र अब्राहमलाई त्यही आशिष दिनुहुन्छ, तँलाई आशिष दिनेछु, अर्थात् पहिला अब्राहमको सन्तानलाई आशिष दिनेछु, त्यसपछि पृथ्वीको कुलले आशिष पाउँछ। यसको मतलब चाहिँ तपाईँ हामीले अहिले पाएको आशिष त्यहाँबाट बगेको हो भन्ने कुरा हामी बुझ्न सक्दछौँ। अब हामी अब्राहमको समयको विषयमा केही कुराहरू हेर्नेछौँ। अब्राहमको समय इजरायलको यात्राको प्रारम्भ हो, अर्थात् इजरायल भन्ने देशको सुरुवातको लागि त्यो यात्रा गरेको बेलाको कुरा हो, जसले परमेश्वरको बोलावट र प्रतिज्ञाको आधार राख्दछ। मूल नाम अब्राम, पहिलाको नाम चाहिँ उसको अब्राम थियो। उरका चल्दियनबाट सुरु हुन्छ, जुन मूर्ति पूजा र बहुदेववादको केन्द्र थियो। त्यतिखेर उर भन्ने देशमा चाहिँ एकदमै धार्मिक मानिसहरू थियो, मूर्तिहरूको कामहरू गर्थ्यो र मूर्ति पूजाहरू धेरै हुन्थ्यो। अनि त्यस ठाउँबाट सुरुवात भएको, जति त्यो ठाउँमा बस्दाखेरि अब्राहमको नाम चाहिँ अब्राम मात्र थियो भनेर हामीले उत्पत्तिमा पाउन सक्दछौँ। 12:1 मा परमेश्वरले उसलाई बोलाउनु भयो, त आफ्नो देश, आफ्नो आफन्त र आफ्नो पिताको घर त्यागेर निस्कि, जुन देश म तँलाई दिन्छु।
त जानु। अब्राहम 75 वर्षको हुँदा यो यात्रा सुरु गरे। यो एक ठुलो त्याग थियो। मैले अघि नै भने, उर भन्ने देशमा बसिराखेका अब्राहम, जसलाई कहाँ जानुपर्ने थाहा थिएन, कसरी जानुपर्ने थाहा थिएन, अनि कुन ठाउँमा पुग्नुपर्ने पनि थाहा थिएन, तर परमेश्वरले उसलाई भन्नुभयो कि म तँलाई आदेश दिन्छु, जुन ठाउँ म तँलाई देखाउनेछु अनि त्यो ठाउँमा तेरो सबै पिता पुर्खा सबै छोडेर जा भनेर चाहिँ बताउनु भयो। अनि त्यतिखेरको उमेरमा 75 वर्षको अब्राहम थियो। अब त्यतिखेरको उमेर चाहिँ आजको उमेरमा हो भनेदेखि यतिखेर लौरो खोज्ने बेला भइसकेको थियो है। कतिजना त अब रुख बिरुवा पनि उम्रिने बेला हो भने कतिजना चाहिँ लौरो खोज्ने बेला थियो। र तर पनि अहिले पनि कतिजना त हुनुहुन्छ जो हिँडिराख्नु भएको छ, जो कुदी पनि राख्नु भएको छ। सायद यस्तै किसिमको जोसमा बढेको हुनुपर्छ अब्राहम पनि। यो उमेरमा आउँदाखेरि उसको सन्तान पनि थियो, तर आफूसँग भएको सबै कुरा छोडेर जानलाई परमेश्वरले आज्ञा गर्नुभएको छ। अनि यो आज्ञा गर्दै गर्नु हुँदाखेरि उसले एउटै कुरालाई परमेश्वरले बोलाउनु भयो। त्यो आज्ञामा के कुरा थियो भन्नु पर्दाखेरि चाहिँ एउटा त्यो सबै कुरा त्याग्नमा, त्यत्तिकै त्याग्न त मान्छेले सक्दैन। अनि त्यहाँनिर एउटै कुरा के राख्नु भएको थियो, परमेश्वरको प्रतिज्ञामा चाहिँ उसले विश्वास गरेको थियो। त्यहाँ के लेखेको छ त 2मा, म तँलाई ठुलो राष्ट्र बनाउनेछु, तेरो नाम महान हुनेछ र त आशिषको स्रोत बन्नेछ। अब उसको विचारमा, उसको दिमागमा हिजोसम्म मूर्ति पूजा गर्दै गरेको, मूर्तिको व्यापार गरिराखेको मान्छेले एक्कासी परमेश्वरले के भन्नुहुन्छ त, म तँबाट नै राष्ट्र बनाउनेछु। अघिसम्म कुनै एउटा राष्ट्रको सदस्य थियो भने अब ऊद्वारा एउटा राष्ट्र सुरुवात गर्दै हुनुहुन्छ परमेश्वरले। अनि जुन नाउँ चाहिँ उसको छ त्यो नाउँलाई प्रसिद्ध बनाउँदै हुनुहुन्छ, महान बनाउँदै हुनुहुन्छ र ऊद्वारा ऊ चाहिँ एउटा पृथ्वीको लागि एउटा आशिषको स्रोत बन्नेछ भन्ने कुरा चाहिँ त्यहाँ परमेश्वरले भन्नुभएको थियो। अब उसले त्यो सुन्ने बित्तिकै उसले के गर्छ, अब त्यहाँ भएको सबै कुरा छोडेर आफ्नो यात्रा सुरुवात गर्छ। अनि परमेश्वरले जुन भूमि म तँलाई देखाउनेछु अनि त्यो तँलाई दिनेछु भनेको देश नै के हो त, आजको इजरायल देश भनेर हामी चिन्न सक्दछौँ। कनानमा पुग्दा परमेश्वरले भूमिको प्रतिज्ञा दोहोर्याउनु भयो, यो भूमि तेरो वंशलाई दिन्छु। कसलाई? अब्राहमको वंशलाई दिन्छु। अब के भयो त, अघि केही नभएको व्यक्तिलाई अब परमेश्वरले एउटा जमिन अथवा ठाउँ दिँदै हुनुहुन्छ पद 7मा है। तर अब्राहमको विश्वास तुरुन्त परीक्षित भयो। उनी मिश्र जान्छन्, जहाँ ऊ सारालाई बहिनी भनेर झुट बोल्छन् है। त्यहाँनिर के भएको छ भन्दा यो कमजोरीले मानवीय भय देखाउँछ, तर परमेश्वरले उनलाई बचाउनुहुन्छ भन्न खोजेको चाहिँ परमेश्वरले उसलाई जाति दिन्छु भन्नुभयो, सबै कुरा भन्नुभयो। तर त्यहाँनिर पुग्दाखेरि, मिश्र देशमा पुग्दाखेरि चाहिँ तपाईँ हामीलाई थाहा छ होला त्यो घटना। त्यो घटनामा चाहिँ के देखिन्छ त, उसले आफ्नो श्रीमती चाहिँ एकदम राम्री थियो, सारै चाहिँ एकदमै राम्री हुनुहुन्थ्यो। अनि राम्री हुनुभएको कारणले गर्दाखेरि त्यहाँको राजाले उसलाई नराम्रो व्यवहार गर्लान् र आफूलाई मार्लान् भन्ने डरले उसले आफ्नो श्रीमतीलाई बहिनी भनेको चाहिँ हामी देख्न सक्दछौँ। अनि त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यहाँनिर यो भनाइलाई हामी हेर्ने हो भनेदेखि विश्वासमा बलियो हुँदै गर्दा, परमेश्वरको अगाडि हिँड्दै गर्दा पनि डर चाहिँ मानिसमा हुन्छ। अनि त्यो डरमा चाहिँ कहिलेकाहीँ झुट बोल्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजिएको चाहिँ हामी हेर्न सक्दछौँ। यो एकचोटि पढौँ न ल, 12:10-20, उत्पत्ति 12:10-20।
हुन्छ, धन्यवाद। 12को 10देखि 20 म पढ्नेछु। 10मा शीर्षक रहेको छ अब्राहम मिश्र देशमा गएका। 10मा, अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। 11मा, तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नी पत्नी सारालाई भने, हेर, तिमी हेर्नमा सुन्दरी छेउ भन्ने मलाई थाहा छ। 12, जब मिश्रीहरूले तिमीलाई देख्छन्, यो त त्यसकी पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। 13, म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। 14, जब अब्राहम मिश्रमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे। 15, अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। 16, तिनको खातिर फारोले अब्रामसँग राम्रो व्यवहार गरे र अब्रामलाई भेडा, गाईबस्तु, कमारा कमारी, गधा र ऊँटहरू दिए। 17। तर परमप्रभुले अब्रामकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनुभयो। 18। यसकारण फारोले अब्रामलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ? तिनी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? 19। तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरी पत्नी तुल्याउन लागेकी हुँ। अब हेर, तिम्री पत्नी यहीँ छिन्, तिनलाई लिएर जाऊ। 20मा, अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्रामलाई तिनकी पत्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए। आमेन।
आमेन, धन्यवाद। अब यहाँ हेर्नुहोस् त, परमेश्वरले त आशिष दिन्छु भन्नुभएको छ नि। अरूको देशमा अनिकाल लाग्यो भनेर जानुपर्ने कारण चाहिँ थिएन है। तर अब मानिस स्वभावमा भएको कारणले गर्दा कहिलेकाहीँ हामी परमेश्वरमा विश्वास गर्दै गर्दा, प्रभुसँग हिँड्दै गर्दा पनि कहिलेकाहीँ के हुन्छ, ल अब त हुँदैन कि भनेर छिमेकी ठाउँतिर जानुपर्ने हामी देख्न सक्छौँ। जस्तै गर्दाखेरि चाहिँ मिश्र देशमा ऊ जानु पर्यो। परमेश्वरको बोलावट चाहिँ के थियो भन्नु पर्दाखेरि तँलाई आशिष दिनेछु भन्नुभएको थियो नि त, होइन? र पनि उसले जिउँदै गर्दा, जीवनमा जिउँदै गर्दाखेरि चाहिँ उसले के देखिन्छ, जब अनिकालहरू सुरु हुन्छ देशमा, त्यतिखेर चाहिँ उसले आफ्नो देश छोडेर अरूको देश गएको हामी देख्न सक्छौँ। अनि फेरि अरूको देशमा पनि यस्तो किसिमको त्यहाँनिरको सरकार थियो अथवा त्यहाँको मानिस थियो कि नेता भनौँ, सरकार भनौँ, राजा भनौँ, ऊ चाहिँ कस्तो किसिमको व्यक्ति थियो भन्नुपर्दा राम्री मान्छे देख्नु नहुने बिहे गरिहाल्नु पर्यो। यो अहिले पनि कतिजना ठाउँहरूमा र हामी विश्वासी जीवनमा पनि कतिवटा व्यक्तित्वमा पनि यो लागू हुन्छ, राम्रो मान्छे देख्नै नहुने है। अनि यो संसारमा लागू हुने कुराहरू नै हो। अनि त्यतिखेर चाहिँ त्यो राजालाई पनि त्यस्तै हुँदो रहेछ। तर वास्तवमा यो गलत हो भन्ने कुराहरू चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। अनि यहाँनिर पनि त्यही कुरा भयो। अब्राहमलाई चाहिँ डर के थियो भन्नुपर्दा आफ्नो श्रीमती अरू कसैले लिएर जाला है, अनि लिएर गइसके पछाडि श्रीमानलाई मारिदिएला भन्ने उसलाई डर भयो र उसले त्यतिखेरको समयमा झुट बोलेको अर्थात् चलाकी गरेको भन्ने चाहिँ हामी पाउन सक्दछौँ। अनि यसलाई चाहिँ हामीले यसरी हेर्न सकिन्छ कि कुनै परिस्थितिमा आएर चाहिँ अब्राहमले आफ्नो ज्यान बचाउनका लागि श्रीमतीसँग बहिनीको व्यवहार गरेको चाहिँ हामी देख्न सक्छौँ। तर परमेश्वर चाहिँ कोसँग हुनुहुन्थ्यो? अब्राहम र साराईसँग हुनुहुन्थ्यो। अनि उनीहरूलाई कुनै पनि तरिकाले हानि गर्न सक्दैन थियो, नराम्रो गर्न सक्दैन थियो, किनभने उनीहरूसँग परमेश्वरको बोलावट र प्रतिज्ञा थियो। परमेश्वरको प्रतिज्ञा भनेको चाहिँ के थियो भने उनीहरूबाट सन्तान हुनुपर्ने, अनि उनीहरूबाट नै एउटा देशको जन्म हुनुपर्ने र त्यो देश चाहिँ आशिषको मूल हुनुपर्ने थियो नि, होइन? त्यस कारणले गर्दा बिचमा आउने कुनै पनि परिस्थिति उनीहरूको लागि ठुलो कुरो थिएन। र पनि मानवीय शरीरमा भएको कारणले कहिलेकाहीँ मानिसहरू यसरी चुक्न सक्छन्, परमेश्वरको भयबाट कहीँ न कहीँ टाढा जान सक्छन्, झुट बोल्न सक्छन् भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्दछौँ। तर पनि त्यहाँनिर जुन कुराले गर्दाखेरि फारोको जीवनमा र उसको राष्ट्रमा ठुलो समस्या आइपरेको हामी देख्छौँ। अनि जुन समस्याले गर्दाखेरि फेरि उसले सबै कुराबाट आफूसँग भएको, अब्राहमसँग जे जति थियो अनि उसँग जे थियो सबै कुरा फिर्ता गरेर अब्राहमलाई नै सुम्पिदिएको हामी देख्न सक्दछौँ। यो चाहिँ परमेश्वरको योजना त्यहाँनिर थियो भन्ने कुरा हामी जान्न सक्दछौँ। नभए अब्राहमलाई मारिनु पर्ने थियो, तर परमेश्वरको उद्देश्य र योजना त्यहाँ भएको कारणले उसले झुट बोले तापनि त्यहाँनिर उनीहरूलाई बचाइएको चाहिँ हामी देख्न सक्दछौँ। अब्राहमको मुख्य मुख्य परीक्षा सन्तानको प्रतिज्ञासँग जोडिएको छ। अब अर्को कुरा याद गर्नुपर्ने कुरा के भन्नुपर्दा परमेश्वरले तँद्वारा भन्नुभयो, तर त्यो उमेरसम्म सन्तानै थिएन है। अनि सन्तानै नभएको कारणले गर्दाखेरि अनि कसरी हुन्छ भन्ने कुरा थाहै थिएन। तर सारा बाँझी थिइन्, जसले अब्राहमलाई सन्देहमा पर्यो। उनले हागारसँग इस्माइल जन्माए है। विशेष गरी त्यहाँनिर के भयो त, परमेश्वरले पनि भन्नुभयो, त्यत्रो देशहरू छोडेर आउनुभयो, आफ्नो जातिहरूमा पनि खासै मानिसहरू छैन, किनकि थोरै व्यक्तिहरू मात्र आफ्नो परिवार मात्रै बोकेर आएको थियो, तर आफूसँग सन्तान छैन। त्यो भए पछाडि उमेर बढ्दै गएपछि उसलाई चिन्ता हुन्छ, विशेष गरी सारालाई पनि चिन्ता हुन्छ। अनि सारालाई चिन्ता भइसके पछाडि दुईजनाको सल्लाह हुन्छ, हामीसँग मलाई सेवा गर्नका निम्ति आएको एउटा हागर छिन्, अनि जुन हागरद्वारा चाहिँ एउटा सन्तान जन्माउनुहोस् भनेर अब्राहमलाई अनुरोध गरेको चाहिँ हामी देख्न सक्छौँ। प्रतिज्ञा चाहिँ के थियो हामी सबैलाई थाहा भएको अनुसार चाहिँ परमेश्वरले ऊद्वारा नै सन्तान जन्माउने थियो, किनकि अब्राहमको श्रीमती सारै थियो, अब्राहमको श्रीमती सारै थियो। अनि सारैद्वारा नै परमेश्वरले सन्तान दिने प्रतिज्ञा पहिले नै गरिसक्नु भएको थियो। तर पनि उमेर बढ्दै गए पछाडि कसैलाई पनि आश हुँदैन नि, होइन? तपाईँ हामी सबैलाई हुन्छ त्यो कुराहरू। अनि यहाँ त झन् 75 वर्ष पुगिसकेको, अब अझै यहाँ आउँदाखेरि 76-70 वर्ष पुगिसक्यो, तर पनि सन्तान छैन। त्यो कारणले उसले के गर्न खोज्छ त भन्नुपर्दा साराईले पनि होइन, बुढेसकाल लागिसक्यो, हामीसँग हागर छ, हागरबाट चाहिँ तपाईँले एउटा सन्तान जन्मिनुपर्छ भनेर अनुरोध गरेको हामी देख्न सक्दछौँ। तर यो परमेश्वरको योजना थिएन। परमेश्वरले अब्राहमको नाम परिवर्तन गर्नुभयो। अब चाहिँ परमेश्वरले के गर्नुभयो? अब्रामबाट अब्राहम बनाउनु भयो है। अनि यसको अर्थ चाहिँ के हो त? धेरैको पिता भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र सारै भन्ने शब्दबाट चाहिँ सारा भन्ने कुरा गर्नुभयो है, परिवर्तन गरेर राख्नुभयो। 99 वर्षको उमेरमा परमेश्वरले भन्नुभयो, म तँलाई अनगिन्ती सन्तान दिन्छु। 75 वर्षदेखि परमेश्वरसँग हिँडेको, 99 वर्षको उमेरमा पुग्दाखेरि परमेश्वरले फेरि अर्को एउटा प्रतिज्ञा गर्दै हुनुहुन्छ। सुरुमा के थियो? तँद्वारा राष्ट्र बनाउनेछु, आशिषको मूल बनाउनेछु। अब यहाँ आएर भन्दै हुनुहुन्छ तँद्वारा सन्तान बनाउनेछु भनेर है। यो अलिकति 99 वर्षको उमेरमा सन्तान पाउनु भने पछाडि चाहिँ मानिसहरूलाई हाँसोको पात्र बनिन्छ होइन। यो अलिकति खिल्ली गर्ने बाटोहरू पनि हुनसक्छ। 17:5मा इसहाकको जन्म आश्चर्यजनक थियो है। अनि अध्याय 17मा पुग्दाखेरि त्यहाँनिर चाहिँ हामीले सारा भएको स्त्री साराले चाहिँ के पाएको छ त? एउटा छोरा जन्माएको छ। अनि त्यतिखेर चाहिँ अब्राहम लगभग 100 वर्ष पुगेको र सारा 90 वर्ष पुगिसकेको हामी देख्न सक्दछौँ। मैले अघि भने 75 वर्षमा लौरो समात्ने भन्दै थियो, तर यहाँनिर 90 वर्ष र 100 वर्षको उमेरमा आफ्नो पहिलो सन्तान समाउँदैछ यहाँ सारा र अब्राहमले। यो कस्तो अचम्मको कुरा है। अनि यसबाट थाहा हुन्छ कि परमेश्वरलाई चाहिँ यदि उहाँको इच्छा पुरा गरेको छ र परमेश्वरको प्रतिज्ञा तपाईँ र हामीमा छ भने उहाँले जसरी पनि उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्दछौँ। यो घटनाले देखाउँछ कि ईश्वरीय प्रतिज्ञा मानवीय सीमाभन्दा माथि हुन्छ। अब्राहमको सबैभन्दा ठुलो परीक्षा छोराको बलि चढाउने आज्ञा थियो। अब 21 अध्यायमा आउँदा सन्तान पाइएको हामी देख्छौँ, तर 22 अध्यायमा आउँदाखेरि चाहिँ लगभग भर्खरको 10-12 वर्षको केटो, 15-16 वर्षको केटो उमेरमा पुग्दा परमेश्वरले फेरि अर्को एउटा परीक्षा लिनुहुन्छ, जसमा के देखिन्छ भन्नुपर्दा तेरो एकमात्र पुत्र इसहाकलाई बलि चढा। अब्राहमले 3 दिनको यात्रा गरेर मोरिया पर्वत पुगेर इसहाकलाई बाँधे, तर परमेश्वरले रोक्नुभयो र भेडाको बलि दिनुभयो। यसले अब्राहमको विश्वास प्रमाणित गर्यो। परमेश्वरले प्रावधान गर्नुहुन्छ। अब्राहमलाई विश्वासको पिता भनिन्छ र उनको प्रतिज्ञा आज पनि यहुदी, इसाई र इस्लाममा जीवित छ। उनको मृत्यु 175 वर्षको उमेरमा भयो, तर प्रतिज्ञा इसहाक मार्फत निरन्तर रहिरहे। आज तपाईँ र हाम्रो बिचमा पनि त्यो प्रतिज्ञा आइराखेको देख्छौँ। हामीले यो पाठबाट हामीले के कुरा सिक्न सक्यौँ भन्नुपर्दा यो अब्राहमको समयमा कस्तो रहेछ। अब्राहमको यात्रा उरबाट सुरु भएको छ। अब्राहमसँग सन्तान थिएन अनि सन्तान नभए पनि परमेश्वरले भन्नुभएको आज्ञा बोकेर उनीहरू फर्केर आफ्नो देश र कुटुम्बहरू छोडेर आइपुग्छ। अनि जुन देशमा, कनान देशमा जब उनीहरू आइपुग्छ अनि त्यहाँ बसोबास गर्दै गर्दा उनीहरूमा अलिकति अनिकाल भए पछाडि छिमेकी राष्ट्र मिश्रमा पुगेको छ। अनि मिश्रबाट पनि फेरि फर्केर उनीहरू फर्केर आइसके पछाडि परमेश्वरले उनीहरूको जीवनमा प्रतिज्ञा गर्नुभएको सन्तान दिनुभएको छ। जुन उमेरमा ऊ 99 वर्ष, के अरे श्रीमती 90 वर्षको अनि श्रीमान चाहिँ 100 वर्षको थियो। त्यो उमेरमा उसले एउटा सन्तान जन्माउँछ, जुन सन्तानको नाम इसहाक राखिएको छ। अनि सोही सन्तानलाई 12 अध्यायमा गयो भने देखिन्छ के गरेको छ त, बलिदान चढाउनलाई परमेश्वरले माग्नु भएको छ। अनि अब्राहम त्यतिखेर चाहिँ के भएको छ त, विश्वासको पिता बन्ने योग्यको भएको छ। अर्थात् परमेश्वरले दिनुभएको एकमात्र सन्तान, सयौँ वर्षको, 100 वर्षको उमेरमा पाएको त्यो सन्तानलाई चाहिँ फेरि के गर्नुलाई, बलिदान दिनलाई अब्राहम तयारी भएको छ। तपाईँ हामी भयो भए के हुन्थ्यो म जान्दिनँ है। हामीलाई के हुन्छ, कुनै कुरा पायो भनेदेखि कसैलाई दिनु पर्यो भने के दाँतबाट पसिना आउँदैन? त्यस्तै पर्यो भने घरमा खसीको मासु पाकेको बेला छिमेकी आउँदाखेरि मासु लुकाउनु पर्छ, होइन? तर उसले 100 वर्षमा पाएको भविष्य है, आफ्नो एकमात्र सन्तान अब पाउन सक्छु भन्ने कुनै कुरा पनि थिएन, तर उसैलाई पनि परमेश्वरको निम्ति बलिदान दिन तयार हुन्छ। हामी परमेश्वरले नै दिनुभएको कुनै पनि कुरा र दान वरदानलाई त परमेश्वरको निम्ति चलाउन हामी रुचाउँदैनौँ। परमेश्वरले नै हामीलाई काम दिनुहुन्छ, व्यवसाय दिनुहुन्छ, तर परमेश्वरलाई नै भेटी छुन आयो, छुट्याउन हामी गाह्रो हुन्छ। तर उसले आफ्नो एकमात्र सन्तान स्रोतलाई नै दिन रुचि भएको छ। अनि त्यस कारणले उसलाई चाहिँ विश्वासको पिता भनेर हामी चिन्ने गर्दछौँ। आज तपाईँ हामी पनि यो क्लासमा एउटै कुरा याद गर्नुपर्छ, आफ्नै पुत्र पनि दिन तयार हुन्छ भने तपाईँ हामीले के चाहिँ सेक्रिफाइस गरेका छौँ है। अनि यसबाट पनि हाम्रो विश्वासको नाप चाहिँ नापिन्छ। अनि त्यस कारणले गर्दा परमेश्वरले के भन्नुहुन्छ त, एकचोटि मलाई चाखेर हेर भनेर पनि भन्नुहुन्छ। त्यस कारणले अब्राहमले चाहिँ चाख्ने मौका पाए र परमेश्वरलाई आफ्नो छोरा दिन तयार भयो। तर परमेश्वरले छोरा लिनु भएन, त्यसको ठाउँमा एउटा भेडालाई लिनुभएको छ हामी देख्न सक्छौँ। अनि परमेश्वरले तपाईँ हाम्रो जहिले पनि भलो गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देख्न सक्छौँ। र यो अब्राहमको यात्राबाट चाहिँ हामीले यही कुरा हामी याद गर्न सक्छौँ, अर्थात् इजरायल भन्ने देश कहाँबाट सुरुवात भएको भन्ने कुरा हामीले कुरा गऱ्यौँ अघि नै। अनि यहाँनिर आउँदाखेरि हामीले यो कुरा थाहा पायौँ कि त्यहाँसम्म आइपुग्नको लागि अब्राहमको भूमिका के रहेछ त भन्ने कुरा पनि हामीले थाहा पायौँ। अब आयो इसहाक। अब अब्राहमको समय सकियो, 175 वर्षको उमेरमा चाहिँ अब्राहम आफ्नो परिवारबाट टाढा भएको हामी देख्न सक्छौँ, अर्थात् मृत्यु भएको हामी देख्न सक्छौँ। 175 भनेको मेरो विचारमा हामी नेपाली र आज पृथ्वीमा भएका मानिसहरूको लगभग 2-3 पुस्ता नै हुनुपर्छ है, त्यो यो उमेरको हिसाबले चाहिँ त्यत्रो उमेरसम्म उसले बाँच्ने मौका पायो र परमेश्वरले त्यही बाटो भएर इसहाक दिनुभयो। अनि इसहाकद्वारा अर्को बाँकी यात्रा सुरु भएको छ, अब हामी देख्न सक्दछौँ। अब हामी इसहाकको विषयमा हेरौँ है त अलिकति थोरै। इसहाकको समय, अब इसहाकको समय अब्राहमको प्रतिज्ञालाई जोगाउने स्थिरताको प्रतीक हो। अब अब्राहमलाई परमेश्वरले आशिष दिनुभएको छ, तँद्वारा एउटा जाति र राष्ट्र खडा गर्छु भनेर। अहिलेसम्म जाति र राष्ट्र खडा भइसकेका छैन, भर्खर परिवार मात्रै बढ्दैछ, एउटा सन्तान जन्मेको छ, त्योभन्दा बेसी केही भएको छैन र आफूसँग भएको मानिस बाहेक कोही पनि छैन। अब कुरा आयो त्यो सन्तान कसरी बढाउने भन्ने कुरा आउँदाखेरि अब यहाँनिर इसहाकले चाहिँ त्यो कुरालाई कन्टिन्युस गर्नुपर्ने हामी यहाँ देख्दछौँ। इसहाक अब्राहमका छोरा थिए, जसको जीवन शान्त र स्थिर थियो। ऊ कनानमा बस्दै प्रतिज्ञालाई व्यावहारिक रूपमा दियो। अब्राहमले उसलाई रेबेकासँग विवाह गराए 24 अध्यायमा, जसमा परमेश्वरको मार्गदर्शन स्पष्ट थियो। अब्राहमको सेवकले प्रार्थना गरे, प्रभु यदि तपाईँले इसहाकका लागि पत्नी छानेका छौ भने चिन्ह देऊ। रेबेका पानी दिन तयार भइन्, जसले आश्चर्यकर्म देखायो। इसहाक र रेबेकाको विवाहको प्रतिज्ञाको निरन्तरता सुनिश्चित गर्यो। अब यहाँनिर के छ भन्नुपर्दा अब्राहमले आफ्नो छोराको लागि बुहारी खोज्नलाई आफ्नो काम गर्ने व्यक्ति अर्थात् एकजना सेवक नोकरलाई चाहिँ पठाएको हामी देख्न सक्छौँ। अनि त्यही स्त्री हो भन्ने चिन्हको लागि चाहिँ त्यहाँनिर एउटा चिन्ह के हुन्छ, जसले तिमीलाई पानी दिनेछन्, पानी दिन तयार हुन्छन् तिम्रो ऊँट र तिमीलाई, अनि त्यो चाहिँ मेरो घरको बुहारी हुनेछ, अर्थात् इसहाकको निम्ति तयार पारिएको स्त्री हुनेछ भन्ने कुरा भनेको छ। र जसै त्यो नोकरले, त्यो सेवकले चाहिँ आफ्नो ऊँटहरूसहित त्यो सबै किसिमको गिफ्टहरू उपहारसहित स्त्री खोज्न जाँदाखेरि जुन ठाउँमा उनीहरू तिर्खाले बसिराखेको थियो त्यो समयमा रेबेकाले चाहिँ त्यो पानीको कुवामा भेटेर उनीहरूलाई पानी दिएको छ। अनि जब पानी दिइन्छ त्यस पछाडि चाहिँ के हुन्छ त, ओहो स्त्री यही रहेछ, ल है मेरो मालिकको लागि अर्थात् मेरो मालिकको छोराको लागि चाहिने बुहारी अर्थात् स्त्री चाहिँ उहाँ नै हुनुहुँदो रहेछ। अनि थाहा पाए पछाडि उहाँकै घरमा गएर मगनी गरेर अनि विवाह गर्नका लागि चाहिँ तयारी भएको हामी देख्न सक्छौँ। विवाहको प्रतिज्ञाको निरन्तरता सुनिश्चित गर्यो। इसहाकका दुई छोरा एसाव र याकुब जन्मिए। एसाव चाहिँ सिकारी काम गर्थे, अर्थात् यो इसहाक र रेबिकाको विवाह भयो। त्यस पछाडि के भयो त? उनीहरूले दुईटा सन्तान जन्माए, एउटा एसाव, एउटा चाहिँ याकुब। अनि एकजना चाहिँ सिकारी खेल्ने, अर्को चाहिँ घरमा बस्ने है, घरमै आमासँग बुवासँग बसिराख्ने व्यक्ति थियो, जसले तिनीहरूको चरित्र भिन्नता देखाउँछ। इसहाकको मुख्य घटना आशिष दिने थियो। यसमा याकुबले धूर्तता गरे। अनि अब्राहमद्वारा आउँदै गरेको जुन योजना पुरा हुनका लागि आशिष दिनुपर्ने थियो एक न एकलाई चाहिँ। अब कुरा के थियो भन्नुपर्दाखेरि याकुब र एसावले यो कुरा जान्दथ्यो। अनि याकुब चाहिँ बाठो पनि थियो, आमा पनि अलिकति याकुबलाई साथ दिने व्यक्तिमा हामी देख्छौँ। यो घटनामा हेऱ्यो भने त्यहाँनिर हामीले के घटना देख्छौँ भन्नुपर्दाखेरि चाहिँ विशेष गरी आशिष लिने क्रममा उसले बुवालाई झुक्काएको है, अनि बुवालाई झुकाएर दाजुको आशिष चाहिँ उसले पाएको चाहिँ हामी देख्न सक्छौँ। त्यो समयमा इसहाक अलिकति वृद्ध भइसकेको कुरा पनि हामी थाहा गर्न सक्छौँ। इसहाकको मुख्य घटना आशिष दिने थियो है। इसहाकको काम चाहिँ के थियो? दुईटा छोरामध्ये एकजनालाई आशिष दिनुपर्ने थियो, जसमा याकुबले चाहिँ के गरे 27 अध्यायमा भन्नुपर्दाखेरि मैले अघि नै भने आमाको सल्लाहमा, यहाँ चाहिँ आमाले नै फटाइ गरेको भनौँ कि अब कान्छोलाई अलिकति त्यो आशिष होस् भनेर चाहेको हो कि त्यो थाहा छैन, तर जे होस् यसमा परमेश्वरको उद्देश्य र योजना पुरा गर्न थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। रेबिकाको सल्लाहमा याकुबले इसहाकको लुगा लगाएर इसहाकलाई धोका दिए। अब के रहेछ? लुगा लगाउन लगाएर कसको सल्लाह रहेछ भन्नुपर्दा आफ्नै आमाको सल्लाहमा चाहिँ उसले आफ्नो बुवालाई चाहिँ धोका दिएको छ। कसरी भन्नुपर्दा लुगा पनि फरक थियो, तर दाजुको लुगा लगाएर भाइले चाहिँ त्यहाँनिर झुक्काएको हामी देख्न सक्छौँ। म एसाव हुँ, मलाई आशिष दिनुहोस्। इसहाकले भ्रममा परेर आशिष दिए। याद गर्नुहोस् त, अघि नै जुन याकुबको कुरा गर्दै थियो अनि यसरी चाहिँ उसले छल गरेको बुवालाई हामी देख्न सक्छौँ, अर्थात् इसहाकलाई छल गरेको कुरा यहाँ देख्न सक्छौँ। त्यस कारणले याकुबले चाहिँ याकुबको नामको अर्थ चाहिँ के रहेछ त? छल गर्ने भन्ने कुरा अघि हामीले पनि हेरिसकेका छौँ। इसहाकले भ्रममा परेर आशिष दिए, परमेश्वरले तँलाई आशिष दिउन्, त राष्ट्रहरूको स्वामी बनेस्। यो घटनाको पारिवारिक द्वन्द्व देखाउँछ। यो घटनाले पारिवारिक द्वन्द्व देखाउँछ, तर प्रतिज्ञा याकुब मार्फत अगाडि बढ्यो। अब के भयो त? आशिष दिइसक्यो, अब यो फिर्ता लिन नमिल्ने भयो। अब त्यो प्रतिज्ञा चाहिँ याकुबद्वारा अगाडि बढ्ने भएको हामी देख्न सक्छौँ। इसहाकको जीवनले गेगरमा पानीका कुवाहरू खनेर 26 अध्यायमा परमेश्वरको आशिषलाई व्यावहारिक रूप दिए। पलिस्तीहरूले कुवाहरू भरेपछि इसहाकले नयाँ खाने र परमेश्वरले भन्नुभयो, म अब्राहमसँगको प्रतिज्ञा तँलाई दिन्छु। इसहाकको 180 वर्षको जीवनले देखाउँछ कि प्रतिज्ञा सधैँ अगाडि बढ्छ, चाहे मानिस कमजोर नै किन नहोस्, तर उनले सङ्घर्षभन्दा धैर्यलाई प्राथमिकता दिए। अब कुरा के रहेछ भन्नुपर्दा अब्राहमले विश्वास दिलायो, तर यहाँनिर आउँदाखेरि इसहाकले चाहिँ धैर्य गरेको हामी देख्न सक्छौँ। 180 वर्षको उमेरमा फेरि पनि इसहाकद्वारा चाहिँ के भएको छ? परमेश्वर राख्ने प्रतिज्ञा इसहाकले याकुबलाई आशिष दियो, अब याकुबद्वारा निरन्तरता दिने हामी यहाँ देख्न सक्दछौँ। अब हामीले यो पनि हामीले हेरिसक्यौँ कि इसहाकको जीवनबाट चाहिँ हामीले के कुरा हेर्नुपर्छ भन्नुपर्दा हामीले धैर्य गर्न सिक्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ देख्न सकिन्छ। अनि त्यस पछाडि हामी सुन्छौँ याकुबले खनेको याकुबको इनार, याकुबको इनार भन्ने कुराहरू, अनि यो चाहिँ प्रतिज्ञाहरू, पानी खुवाउने कुराहरू, अनि यी सबै कुराहरू चाहिँ त्यसरी नै सुरुवात भएको थियो। आशिष बाँड्ने कुराहरू यहाँबाट सुरुवात भयो। अब हामी जाउँ याकुबको विषयमा थोरै कुराहरू हेर्नेछौँ। याकुबको समय इजरायल नामकको संस्थापकको रूपमा सङ्घर्ष र रूपान्तरको कथा हो। याकुब इसहाकका छोरा र इस्राएल राष्ट्रका संस्थापक थिए। उनले एसावबाट जन्म अधिकार चोरे। भोक लागेका एसावले दालको लागि जन्म अधिकार बेचे। अब यो अलिकति पढौँ ल। उत्पत्ति 25:31-34 पढिदिनुहोस् न एकजनाले।
हुन्छ, धन्यवाद। 31देखि 34सम्म। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। 32मा एसावले भने, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? 33मा याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। 34मा त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। आमेन।
अब यहाँनिर के रहेछ भन्नुपर्दाखेरि अब एउटा आशिष त पाइसकेको थियो, अब ज्येष्ठ अधिकार पनि उसले के गर्छ त, खानेकुरामा नै किनेर अर्थात् उसले साटेको चाहिँ हामी देख्न सक्दछौँ है। ऊ एकदमै बाठो मान्छे रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा गर्न सक्दछौँ। अनि पछि आशिष प्राप्त गरेर ऊ लाबान कहाँ भाग्न बाध्य भयो। लाबानसँग 20 वर्ष बसेर उसले दुई पत्नी लिया र राहेल र दुई दासिया, दुई दासिया भनेको चाहिँ त्यो सेवा गर्ने, आफ्नो श्रीमतीको सेवा गर्ने स्त्रीलाई चाहिँ बिल्लाहा र जिल्पाबाट 12 छोरा दुई छोरी जन्माए। भनेपछि उसले एउटा लियाबाट पनि जन्माए, राहेलबाट पनि जन्माए, बिल्लाबाट पनि जन्माए, जिल्पाबाट पनि जन्माए है। अनि आफ्नो श्रीमतीबाट चाहिँ अन्तिममा जन्माएको पनि तपाईँ हामीले यस पुस्तकमा याद गर्न सकिन्छ। 12वटा छोराहरू र दुई छोरी जन्माएको चाहिँ हामी यहाँ देख्न सक्छौँ। यी 12 छोराहरूले इजरायलका 12 जातिहरूको आधार बने। अहिले इजरायल जुन देश तपाईँ हामी भन्छौँ, अनि यो चाहिँ यी 12 जनाको नै वासस्थान हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। याकुबले सपना, सिँढी र स्वर्गदूतहरू उत्पत्ति 28:12 हामीले यो कुरा देख्न सक्छौँ, ले परमेश्वरको उपस्थितिलाई देखायो। विशेष गरी याकुबले जहिले पनि पर जाँदाखेरि एउटा सिँढी देख्थ्यो, त्यहाँनिर स्वर्गदूतहरू देख्थ्यो र त्यहाँनिर एउटा सिँढीबाट माथि जाने देख्ने उसले सपना देखिरहेको थियो। अनि यो कुराले चाहिँ परमेश्वरको उपस्थिति छ उसको जीवनमा भन्ने कुरा उसले कन्फर्म देखाएको हामी देख्न सक्छौँ। अर्थात् मसँग परमेश्वर हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुराको कन्फर्मेसन चाहिँ उसले ती स्वर्गदूतहरू र सिँढीहरूबाट चाहिँ पत्ता लागेको चाहिँ हामी देख्न सक्छौँ। यो स्थान परमेश्वरको घर हो, म तँसँग छु र यो भूमि तेरो वंशलाई दिनेछु। यो भेटले याकुबलाई बेथेलमा स्तब्ध खडा गर्न प्रेरित गर्यो, तर याकुबको जीवन सङ्घर्षपूर्ण थियो। लाबानको धोका, विवाहमा लियालाई दिनु, पारिवारिक झगडा, राहेल र लिया बीच र युसुफप्रतिको ईर्ष्या र पछि पेनिएलमा परमेश्वरसँग कुस्ती गरेर इजरायल नाम पाए। 32 अध्यायमा त परमेश्वरसँग सङ्घर्ष गरेर विजय भइस्। यो नाम परिवर्तनले याकुबको रूपान्तरण देखिन्छ। धूर्तबाट सङ्घर्षशील सेवकमा परिवर्तन भएको हामी देख्न सक्छौँ। यहाँनिर तपाईँ हामीले हेऱ्यौँ भने लिया र राहेलको विषयमा पनि उसले बहिनीको लागि आफ्नो ससुराको घरमा बसेको हुन्छ, तर के भन्छ, ससुरा बुवाले भन झुक्काएर दिदीलाई नै बिहे गराइदिएको हामी देख्न सक्छौँ। फेरि आफ्नो दिदीलाई दिएको कारणले गर्दाखेरि, आफ्नो श्रीमती आफूले मन पराएको स्त्री नपाएको कारणले गर्दा उसले फेरि त्यो ठाउँमा तपस्या भनौँ, अर्थात् त्यहाँ बास बसेर त्यहाँ सङ्घर्ष गरेर फेरि पनि उसले के गरेको छ, दुवै छोरीहरूलाई लिएर बिहे गरेको हामी देख्न सक्दछौँ है। ऊ एकदमै मन पराएको कारणले गर्दाखेरि अनि त्यही दुईजना र उनीहरूको सेवा गर्ने व्यक्ति बिलहा र जिल्पा पनि उनीहरू सँगसँगै थियो र उसले ती चारैजनाबाट चाहिँ सन्तान प्राप्त गरेको हामी देख्न सक्दछौँ। जुन सन्तानकै लागि, जुन सन्तान उसले प्राप्त गर्यो त्यही सन्तानको लागि दिएको ठाउँ नै आज इजरायलको भूमि हामी देख्न सक्दछौँ। जसमा आउँदाखेरि के देखिन्छ भन्नुपर्दा यो घटनामा हामीले हेऱ्यौँ भनेदेखि पहिलो कुरो याकुबले घर छोडेर भाग्नु परेको छ, लाबानको घरमा गएर बस्नु परेको छ। अनि त्यो ठाउँमा गएर बस्दाखेरि उसले एउटा सानो बहिनीलाई है, ठुली चाहिँ होइन, अलि मुनिको बहिनीलाई मन पराएको छ। अनि बिहे गर्न खोज्दाखेरि र बिहे गर्दाखेरि झुक्काएर दिदी चाहिँ बिहे गराइदिएको छ। अनि यो दिदी दिनु कारण पनि के भने विशेष गरी चाहिँ दिदीको विवाह नभइकन बहिनीको विवाह गर्न नमिल्ने भएको कारणले गर्दाखेरि नि त्यो घटना घटेको चाहिँ हामी देख्न सक्दछौँ। अनि त्यो भएको कारणले गर्दा अनि ससुराले झुकाएको भन्दा पनि उनीहरूको नियम इज्जतको लागि उसले दिदी दिन्छ, तर बहिनी पनि के गर्छ त, र उसलाई मन पऱ्यो, याकुबलाई मन परेको बहिनी भएको कारणले अझै त्यो घरमा बसेर उसले बहिनीलाई पनि विवाह गरेको छ। दुवैजना विवाह गर्छ अनि उसँग लिएर आएको दासीहरूबाट पनि उसले के गर्छ, सन्तान जन्मायो। अनि त्यही सन्तानहरूको लागि चाहिँ अहिले के भयो त, इजरायल भन्ने देशको भूमिहरू विभाजन भएको हामी देख्न सक्दछौँ। अनि यी सबै कुराहरू गर्दै गर्दाखेरि युसुफको अब यहाँबाट चाहिँ अब हामीले 12 जनाबाट पनि परमेश्वरले चुन्नुभएको अर्को एउटा व्यक्ति चाहिँ युसुफलाई हामी देख्न सक्दछौँ। याकुबको काम सन्तान जन्माउनु थियो। 12 जना सन्तान उसले जन्मायो र इजरायल देशको सबै जातिहरू बन्न पुगे र त्यसभित्रबाट पनि अर्को एउटा परमेश्वरको उद्देश्यलाई पुरा गर्ने र बोकेर हिँड्ने व्यक्ति चाहिएको थियो, जसको नाउँ चाहिँ युसेफ भनेर हामीले देख्न सक्दछौँ। अब याकुबबाट हामीले एउटै कुरा के सिक्न सक्छौँ भन्नुपर्दाखेरि, एउटा धूर्त याकुब जब परमेश्वरको प्रतिज्ञा उसको जीवनमा आइपुग्यो अनि ऊ चाहिँ एउटा परमेश्वरको निम्ति सङ्घर्ष गर्ने एउटा सेवकको रूपमा हामी देख्न सक्दछौँ। आज तपाईँ र हाम्रो व्यक्तित्व, चरित्रहरू जे पनि हुनसक्छ, तर यदि परमेश्वरमा तपाईँ र हामी छौँ भने हामी परिवर्तन हुनुपर्छ। अब हामी हिजोको जस्तो चतुराई, धूर्त होइन, अब चाहिँ हामी सङ्घर्ष गर्ने र परमेश्वरको इच्छा र योजनालाई नै पुरा गर्ने हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यस पाठबाट सिक्न सक्छौँ। किनभने त्यहाँनिर दाजुहरूले धुर्ताइ गरेको छ, विभिन्न कुराहरू ल्याएको छ, तर याकुबले जुन युसुफले देखेको सपनाप्रति डाहा गरेको देखिँदैन है। तर उसको छोरालाई उसले त्यहाँ राखेर अझै माया गरेको चाहिँ हामी देख्न सक्छौँ, किनकि उसलाई थाहा थियो परमेश्वरको योजना युसुफमा थियो र साँच्चै नै उसले देखेको सपनाहरू एक दिन पुरा हुनेछ भन्ने कुरा उसलाई थाहा थियो। अब हामी यहाँबाट जाउँ कि अब बिस्तारै हामी कहाँ जानेछौँ त, युसुफकोमा जानेछौँ। यो चाहिँ हामी अर्को क्लासमा लिनेछौँ, तर अहिले चाहिँ हामी कहाँ जानेछौँ भन्नुपर्दाखेरि प्रार्थनातिर लाग्नेछौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई सोध्न चाहन्छु, आज अब्राहम, इसहाक र याकुबबाट तपाईँले नबुझ्नु भएको केही कुराहरू छ भने सोध्न सक्नुहुनेछ। अब्राहम, इसहाक र याकुबबाट केही कुरा छ तपाईँहरूले सोध्नुपर्ने? छैन है? ल, त्यसो परमेश्वरलाई विशेष धन्यवाद होस्। अब हामी अर्कोचोटि चाहिँ कुन कुरालाई हेर्नेछौँ भन्नुपर्दा, अब युसुफ चाहिँ विशेष गरी दाजुभाइहरूले बेचेर मिश्र देशमा पठाइदिन्छ। अनि यो कथालाई हामी हेर्नेछौँ, मिश्र देशमा के भयो, कसो भयो अनि कसरी त्यहाँनिर पुग्यो भन्ने कुराहरू हामी हेर्नेछौँ। अनि आज हेरेको सरस्वती रूपमा भन्नुपर्ने कुरा के भन्नुपर्दा, इजरायल देश बन्नुभन्दा अगाडि कुनै एउटा त्यहाँनिर भूमि थियो जसलाई हामी कनान पनि भनिन्छ। अनि हो, त्यो भूमिमा आउनका लागि उर भन्ने देशबाट अन्जान व्यक्तिलाई परमेश्वरले यात्रामा लिएर आउनुहुन्छ। अनि त्यो ठाउँमा आएर बसोबास गरिसके पछाडि त्यस ठाउँमा आएर उसले 100 वर्षको उमेरमा एउटा सन्तान पाउँछ। त्यही 100 वर्षको उमेरमा पाइएको सन्तानले भविष्यमा गएर विवाह गर्छ रेबिकासँग। अनि उही दुईटा र त्यस पछाडि उसबाट जन्मेको एसाव र याकुब हुन्छ। अनि याकुबले आफ्ना दाजुको ज्येष्ठ अधिकार र पिताबाट आशिष खोज्छ, झुक्काएर आशिष लिन्छ। अनि त्यही याकुबबाट चाहिँ 12 जना सन्तान जन्मियो। त्यही 12 जनामा पनि एकजना भाइलाई चाहिँ अरू सबै दाजुभाइ मिलेर विदेशमा बेचिदिएको हामी देख्न सक्छौँ, अर्थात् मिश्रका मानिसहरूले दिएको पाउँछौँ। र अब बाँकी यात्रा चाहिँ हामी मिश्रमा के भयो, कसो भयो, हामी आउने दिनमा फेरि पनि हेर्नेछौँ। यहाँ सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। र यो समयमा तपाईँहरूको केही प्रार्थनाका विषयहरू छ भने, केही छ भने सेयर गर्नुहोस् र हामी सबै मिलेर त्यो विषयको लागि पनि प्रार्थना गर्नेछौँ र यो अझै बुझ्न सकौँ र बुझाउन सकौँ भनेर पनि हामी प्रार्थना गर्नेछौँ। अनि यसको प्रार्थना चाहिँ विशेष गरी हाम्रो शङ्कर सिंह वाइबाजीले गरिदिनु हुनेछ। र तपाईँहरूको बिचमा म मेरो नाम बताउन चाहन्छु। मैले सुरुमा बताइनँ किनकि सबै आउनु भएको हुँदैन भनेर। सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ प्रितम थिङ हो अनि म पास्टरिया सेवकाई गर्छु अनि रेस्टोरेसन कम्युनिटी चर्च चाहिँ मेरो सुनाकोठीमा छ है। अनि तपाईँहरू पुरानोहरूसँग मेरो पहिला नै चिनजान छ, तर नयाँ जो जति जोडिनु भएको छ अनि तपाईँहरूसँग नहुन सक्छ, त्यस कारणले मैले मेरो परिचय दिइहालेँ र मसँग मेरो श्रीमती अनि मेरो 3 वर्षको छोरा र 2 महिनाको छोरी पनि छ है। अनि हामी परिवार भएर सेवकाईमा लागिराखेका छौँ। एउटा पास्टरको रूपमा काम गरेर, गोठालोको रूपमा काम गर्ने मौका प्रभुले दिनुभयो, त्यसरी नै अगाडि बढिराखेका छौँ। अनि मैले यहाँहरूको परिचय अहिले लिन चाहन्न, किनभने म बिस्तारै बिस्तारै, हामीसँग टाइम धेरै छ, अनि तपाईँहरूसँग हामी त्यत्तिकै पनि परिचित चाहिँ हुँदै जानेछौँ है। एक एकजनाको परिचय लियो भने सायद एउटा सेसन त्यसैमा जान्छ। त्यो भएर अनि अहिले चाहिँ विशेष गरी यदि कसैको तपाईँहरूको इमर्जेन्सी प्रार्थना विषय छ भने त्यो प्रार्थना, यदि छैन भने ठिकै छ, हामीले यो पढ्दै गरेको कुरा बुझ्न सकौँ र म आफैले तपाईँहरूलाई बुझाउन सकौँ भनेर अनि प्रार्थना गरौँ र आजको क्लासलाई अन्तिम गर्नेछौँ। हुन्छ, यो समय चाहिँ हाम्रो शङ्करजीलाई दिन चाहन्छु।
येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सबैजनाले प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर बुवा, यो समय अनि तपाईँको अनुग्रह, तपाईँको उपस्थितिको लागि अनि धन्यवाद अनि बिन्ती प्रार्थना चढाउँदछौँ यहाँ भेला भएको तपाईँको छोराछोरीबाट परमेश्वर बुवा। अनि आजको समय, यो दिन फेरि पनि तपाईँले जसरी हामीलाई सिकाउँदै हुनुहुन्छ प्रभु, तपाईँको छोराहरू मार्फतबाट, जुन टिचरहरूबाट हामीलाई यो क्लास दिँदै हुनुहुन्छ परमेश्वर पिता, त्यो हामीले असल तरिकाले बुझ्न अनि तपाईँले अगुवाई गर्नको लागि तपाईँलाई जुन तपाईँको उपस्थिति हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु। जुन सिक्दै गरेको हामीले यो प्रभु थियोलोजी क्लासमा हामीले त्यो असल सरल तरिकाले बुझ्नको लागि पनि तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। आउँदै गरेको दिनमा हामीले धेरै कुराहरू बुझ्न अनि जान्न सिक्न छ परमेश्वर बुवा। त्यो तपाईँको राज्यको लागि, तपाईँको महिमाको लागि हुन सकेको होस् परमेश्वर बुवा। त्यो ज्ञान अनि असल विचार चाहिँ तपाईँबाट आउँदछ प्रभु। हामी तपाईँमा नै त्यो प्रार्थना गर्दछौँ। हामीलाई भलाइ गर्नुहुने, हामीलाई दिनुहुने सर्वोच्च सर्वशक्तिमान तपाईँ हुनुहुन्छ अनि सर्वव्यापी, सर्वज्ञानी, दयालु, कृपालु, प्रेमिलो पनि तपाईँ हुनुहुन्छ परमेश्वर बुवा। प्रभु, तपाईँले हामीलाई ज्ञान अनि बुद्धि हामीलाई दिनुहोस् परमेश्वर बुवा। त्यसको लागि प्रभु हामी तपाईँलाई हर पल हर क्षण महिमा अनि स्तुति प्रशंसा चढाउँदछौँ, किनकि प्रभु तपाईँले हामीलाई बनाउनु हुँदा तपाईँको महिमा गर्न अनि सृष्टिको हेरचाह गर्न जुन इच्छा, उद्देश्य, योजनाहरू थियो प्रभु, हाम्रो जीवनबाट तपाईँको यो योजनाहरू, इच्छा, उद्देश्यहरू पुरा हुन सकेको होस् परमेश्वर बुवा। आउँदै गर्दा हामीले धेरै कुराहरू जान्न अनि बुझ्नको लागि बाइबली ज्ञान अनि प्रभु हामीले जान्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू जसरी तपाईँले हामीलाई सिकाउनुहुन्छ, त्यो हामीले परमेश्वर बुवा त्यो बुझ्ने हृदय पनि तपाईँले हामीलाई दिनुहोस् परमेश्वर बुवा। तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब उसो प्रभु हामीले गर्ने दिनभरिको काम, व्यापार व्यवसाय, यात्रा, घरेलु कामहरू, अफिसियली कामहरू, व्यापार व्यवसाय, बालबच्चाहरूको पढाइ लेखाइ, यी सबै पनि तपाईँको सुरक्षामा राख्दछौँ प्रभु। यो समय जति पनि रोगी, बिरामी, दुखी, कष्टमा परेकाहरू छन् प्रभु, त्यो यस समय येशू ख्रीष्टको नाउँमा चङ्गाई भएको घोषणा पनि गर्दछौँ प्रभु। सबै कुरा शान्ति, अनुग्रही अनि तपाईँको उपस्थितिमा हुन सकेको होस् भनिकन पनि बिन्ती प्रार्थना चढाउँछौँ प्रभु। आज अब हामीले यो जानेको अनि सिक्दै गरेको कुराहरूलाई मनन गर्ने अनि प्रभु तपाईँको वचन अध्ययन गर्ने हृदय पनि तपाईँबाट हामीलाई दिनु सक्नुभएको होस् परमेश्वर बुवा। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। सबै कुराको लागि भलाइ गर्नुहुने, हाम्रो हेरचाह गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने परमेश्वर बुवालाई धन्यवाद अनि महिमा चढाउँदछौँ प्रभु। सबै कुराको लागि धन्यवाद अनि स्तुति, प्रशंसा, महिमा पिता, पुत्र, पवित्र येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, जय मसीह सबैजनालाई, जय मसीह। जय मसीह हजुर।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह, धन्यवाद सबैजनालाई।